सभामुख महोदय, वर्तमान सरकारको अवस्था देशैभरि असाध्यै नाजुक अवस्थामा छ र हामी सरकार फेरबदलको प्रणालीले गर्दा आम सर्वहारा जनता, गरिब र पछाडि परेको वर्गलाई असाध्यै समस्या परेको छ। अहिले विशेष गरी अहिले शिक्षामा अब हामीले धेरै अहिले नयाँ शैक्षिक शर्त सुरु भएको छ। विद्यालयहरू गाउँका बस्तीहरू खाली भएका छन्, गाउँका विद्यालय भवनहरू खाली छन्। कतै यहाँ अब 50 जना विद्यार्थी भर्ना हुने ठाउँमा 3000 पुगेको कुरा पनि आइरहेको छ। गाउँमा एउटा विद्यालयमा न्यूनतम मापदण्डभन्दा बाहिर गएर अब 4 जना 7 जना शिक्षक भएको ठाउँमा 4 जना विद्यार्थी भएको अवस्था छ। पहिले कुरा हामीले बसाइ सराई अथवा यो स्थानान्तरण कार्यक्रमलाई कसरी रोक्ने यो जनताले चाहिँ उठाउनु पर्ने कुरा छ। र दोस्रो कुरा अहिले रुकुम र जाजरकोटमा गएको भूकम्प गएको आज 5 महिना पुगिसक्यो। राज्यले व्यवस्था गरेको 50,000 रुपियाँ अनुदान दिएको जो राहत थियो त्यो राहतमा 25,000 मात्रै त्यहाँ पुगेको छ। दोस्रो किस्ता कहिले आउँछ यसको विषयमा पनि म सभामुखको मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर अहिले विभिन्न ठाउँमा सडक दुर्घटना हरेक दिन थुप्रै खालका सडक दुर्घटना भएका छन्। सडक दुर्घटनामा हरेक दिन बीसौँजना मान्छेहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। यो सधैँभरि यिनी सडक दुर्घटनालाई विभिन्न प्रकारका यिनी कस्ता खालका सवारी साधनहरू प्रयोग भएका छन्, यो रोड निर्माण गर्दा कस्तो खालको मापदण्ड सुरु भएको छ, यो कुराको लागि पनि कर्णालीमा झन् कर्णाली हिजो पनि हामीले मापदण्ड अनुसार अथवा यो भौगोलिक अवस्था अनुसारका सडक निर्माण गरेका छौँ छैनौँ, आज दिन रातै कसरी सडक दुर्घटना भएका छन् यो कुरा पनि सरकारलाई मैले ध्यान आकर्षण गराउन चाहे। अहिले हाम्रो मौसम चेन्ज सँगसँगै यो भाइरल ज्वरो अथवा विभिन्न प्रकारका रोगहरू दिनादिन अगाडि बढिरहेको छ। सबै स्वास्थ्य चौकीहरूमा बिरामीहरूको चाप बढिराखेको छ। त्यहाँ भाइरल ज्वरो मात्रै नभएर विभिन्न प्रकारका रोगहरू अगाडि बढिराखेका छन्। त्यस्ता रोगहरूलाई निराकरण गर्नको लागि कर्णाली सरकारले तत्तत् कार्यालयहरूलाई निर्देशन गरेर औषधिको व्यवस्था मिलाउन मैले कर्णाली सरकारलाई अनुरोध गर्दछु। त्यस्तै गरेर यो आगलागी अहिले थुप्रै ठाउँमा कर्णाली प्रदेशको मात्रै नभएन देशका थुप्रै ठाउँमा आगलागी नेपालको हरियो वन नेपालको धन भन्ने र नेपालका थुप्रै खालका वनहरूलाई आज आगो लागेर सबै एउटा सुक्खा जङ्गलमा परिणत भइराखेका छन्। त्यस्तो खालको अवस्थालाई अब मैले बारम्बार उठाइराखेको छु। यसको पूर्व तयारी के हो त? हामीले पूर्व तयारी सचेतना सबैभन्दा मान्छेहरूलाई अहिले चाहिएको सबैभन्दा मानवीय शिक्षा, हामीले मानव अधिकारभित्र हामीले मानवीय शिक्षा जसरी हामीले सशक्तिकरणका पाटाहरूलाई हामीले उठाउन सकेनौँ, हामीले मानव अधिकारको संरक्षण गर्नको लागि मानव अधिकारभित्र पर्ने मानवीय शिक्षाहरू जसरी हामीले लागू गर्न सकेनौँ तबसम्म भौतिक संरचनाले मात्रै यो हुने समस्या समाधान हुन सक्दैन। यसका थुप्रै खालका मापदण्ड छन्, यिनी मापदण्डलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, कर्णाली सरकारले यो कुरालाई ध्यान दिनुपर्दछ। त्यस्तै गरेर यो हाम्रो कर्णालीको गौरवको विषय नै हो, प्रदेश हस्पिटलमा भीमा गुरुङको आज मृत्यु भएको पनि लामो समय भयो, उसको लासलाई व्यवस्थापन गर्न नसक्नु र उहाँलाई अहिले पनि परिवारले त्यो लास बुझ्न नसक्नुको अवस्था के हो? कर्णाली सरकार नजिकको सरकार, अहिले घर घरको सरकार नजिकबाट पनि अहिले हामीले त्यो लासलाई व्यवस्थापन गर्न नसक्ने र अब चिकित्साहरूको मनोबललाई पनि हामीले खस्कितो अवस्थामा बिरामी त्यहाँ राखिराखेका छ। हरेक प्रकारको समस्या हुँदाहुँदै पनि त्यसलाई व्यवस्थापन गर्न नसक्नु हाम्रो सरकार हामी नजिकै हुँदा पनि त्यस्ता खालका कुराहरूलाई हामीले फेरि पनि सदन मार्फत उठाउनु पर्ने, सरकारको ध्यान आकर्षण गर्नुपर्ने असाध्यै यो जेन्युन विषय भावनाले यो विषयलाई पनि अब कर्णाली सरकारले तदारुकताका साथ अगाडि बढाउनु पर्छ र यस्ता घटनाहरू घटनाबाट जोगाउनलाई र यो यस्ता खालका घटना घटिसकेपछि हामीलाई त्यसको उचित व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूको पनि तयारी गर्न मैले कर्णाली सरकारलाई कर्णाली सरकारको तर्फबाट उहाँ अहिले मुख्यमन्त्रीले यो कुरालाई जोरदारका साथ उठाउनुहुनेछ भन्ने कुरा मैले सभामुख मार्फत ध्यान आकर्षण गराएँ। र यस्तै गरेर अहिले यो भूकम्प प्रभावित क्षेत्रमा धेरैलाई मैले सधैँभरि उठाइराखेको, धेरैले भवन निर्माण गर्ने कुरामा आतुर हुनुहुन्छ, आफ्नै तरिकाले पनि भवन निर्माण गर्ने कुरा उठाइराख्दा अहिले नगरपालिकाहरूले मापदण्ड नपाएको कारणले नै उहाँहरूले घर निर्माण गर्न सक्नु भएको छ। कसैले आफैले पनि घर बनाउन सक्ने खालका क्षमता भएकोले मापदण्ड अनुसार घर बनाउनु पर्ने, भूकम्प निरोधक घर बनाउनु पर्ने त्यस्ता खालका मापदण्ड नपाउँदा पनि सबै अल्मलिएको अवस्था छ। त्यसै कारण यो कर्णाली सरकारले, यो तत्तत सरकारले अब यो कानुन पनि आफ्ना यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा यो बाझिएका कानुनले गर्दा पनि धेरै कुराको निकास ननिक्लेको र मापदण्ड अनुसार घर बनाउने खालको यो वातावरण कसरी हुन्छ, यो कर्णाली सरकारले चाहिँ यसको तदारुकता गरोस् भन्ने म चाहन्छु। र फेरि पनि बर्खाको समय आएको छ, फेरि पनि रुकुम जाजरकोटका टहरामा अथवा अस्थायी आवासमा बसेका ती हाम्रा नागरिकहरू फेरि पनि अर्को दुर्घटनामा अथवा अर्को मृत्यु वरण गर्ने अवस्थामा नपुगुन्। अब हाम्रो यो अब अहिले वर्षा ऋतु पनि नजिकै छ, यो वर्षा ऋतु नजिकै नै गर्दा उहाँहरूको बसाइको व्यवस्था अहिले पनि अस्तव्यस्त छ। अस्थायी टहरा पनि पूर्ण रूपले निर्माण गरेको छैन र बस्ने पनि अहिले पालको धेरै जसो पाल र टिनको घरभित्र हुन्छ। भोलि बर्खा आउँछ, बर्खा आएको बेला त्यो कसरी बस्नुहुन्छ, त्यसको मानवीय क्षति हुँदाखेरि फेरि सरकारले कस्तो खालको मापदण्ड बनाएर उहाँहरूलाई उद्धार गर्ने कार्यक्रम अथवा त्यस्ता खालका सुरक्षित अवतरण गर्ने कार्यक्रमहरू के के ल्याएको छ र कस्ता खालका योजनाहरू बनाएको छ, यस्ता योजनाहरू समयमा बनाउन सरकारको सभामुखद्वारा सरकारको ध्यान आकर्षण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।